दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ भिमेश्वर बाबा। उहाँले गरेका केही भविष्यवाणीहरू केही मिल्न गएका छन्। यो भविष्यवाणी कसरी मिल्न गयो त? यदि साक्षात् उहाँको शक्तिले नै गर्दा हो या कसरी यो मिल्न गयो, कसरी मिलिरहेछ भन्ने कुरा उहाँसँग केही कुराहरू बुझ्नेछौँ र अरू केही जानकारीहरू पनि उहाँसँग लिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। गुरु नमस्ते, स्वागत छ।
नमस्कार, जय शम्भो, जय भिमेश्वर।
आरामै हुनुहुन्छ?
आराम छु प्रभुको कृपाले।
मैले अघि पनि भनिहालेँ गुरु,
हजुर,
तपाईँले केही गरेका भविष्यवाणीहरू कता कता मिल्न गएका हुन् कि तपाईँमा साक्षात् त्यो शक्तिले गर्दा हो या कुनै एउटा के अरे रुखमा झटारा हान्दा चाहिँ दुई चारवटा आँप झरेका हुन्, के हो त्यो?
जय शम्भो। तपाईँले सही प्रश्न सोध्नुभयो। यो जुन यस्ता किसिमका भविष्यवाणीहरू गर्छौँ हामी, धेरै दिन तपस्या गरेर पटक पटक एउटै भविष्यवाणी देख्छौँ, तब मात्रै हामीले चाहिँ तपाईँहरूसँग आएर सार्वजनिक गर्छौँ, त्यतिकै गर्दैनौँ। जसरी हामीले पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको, दुर्गा प्रसाईको भएन भनेर केही दिन अगाडि मैले हाम्रै गुरु धर्मगुरु झाँक्री, प्रख्यात झाँक्री प्रकाश भुजेलज्यूको र दुर्गा प्रसाई र प्रकाश भुजेललाई जेलमा फसाउने षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूको पनि मैले केही भविष्यवाणीहरू हजुरहरूलाई के अरे यही तपाईँहरूको मिडिया मार्फत र अफलाइनमा पनि पटक पटक भनिराखेको थिएँ र साँच्चै नै हुनेवाला पनि छ। यदि भएन भने त्यसमा म फाँसीको सजाय भोग्न तयार छु, किनकि यो धर्म सत्य छ, शास्त्र नै साइन्स हो। जसरी हामीले गणितीय हिसाबले, अङ्कगणित हिसाबले गणित गर्छौँ, यो राज्यको सत्ता कति बेला परिवर्तन भयो, यो राज्य सत्ता कति बेला बन्यो, उसको उमेर कति हो, उसको जन्ममिति के हो र यो राज्यको सत्ता कति टिक्छ, यो एउटा गणितीय हिसाब हुन्छ। जसलाई ज्योतिषशास्त्र पनि गणितीय, अङ्कगणितीय हिसाबमा ज्योतिषशास्त्रले भनेका कुराहरू 100% प्रमाणित हुन्छ। त्यही अनुसार हामीले भनिराखेका छौँ। र मलाई चाहिँ भिमेश्वर आफैले यो कुरा भनै बालक भनै बालक भनेर जब उहाँको आज्ञा हुन्छ तब मात्र भन्ने गरेको छु।
तपाईँको यो ज्ञानको बारेमा एकछिनमा हामी कुरा गर्नेछौँ र म तपाईँलाई अहिले चलिरहेको जुन विषयवस्तु अमेरिकामा जुन त्यो ममताको हत्याकाण्ड भन्ने एउटा हत्याको घटना भनेर अहिले निकै चर्चामा रहेको विषय छ, त्यो चाहिँ अहिलेसम्म ममता काफले भेटेको अवस्था छैन र धेरै व्यक्तिहरूले आशंका गरेका छन् कि ममता यो दुनियाँमै छैनन्, उनलाई चाहिँ मारियो, उनलाई चाहिँ मारेर गायब बनाइयो भनेर चाहिँ उनकै श्रीमानमाथि पनि एउटा आरोप लागेको अवस्था छैन, तर पुष्टि चाहिँ भइसकेको अवस्था छैन। ममता ताकि मरिसकिन्, मारिसके भनेर पुष्टि चाहिँ भएको छैन। यसको बारेमा तपाईँले थोरै भविष्यवाणी के देख्नुहुन्छ त, के छ त?
होइन,
साँच्चीकै अहिले पछिल्लो समय फेरि एउटा एकदम चर्चा आएको छ, फेरि ममता मरेकी छैनन्, ममता चाहिँ ममता र ममताको श्रीमानले गरेको यो प्रपोकाण्ड मात्रै हो, यो जुन त्यो पैसाको लागि प्रपोकाण्ड मचाइएको प्रपोकाण्ड मात्रै हो भनेर भनिरहेका छन्।
एक त ममता मरेकी छैनन् जुन तपाईँले भन्नुहोस्, यो राइट हो। मानिसको बडी मरे पनि आत्मा कहिले पनि मर्दैन।
हजुर
र 3 मिलियनभन्दा 3 लाख, 3 मिलियन तपाईँको 30 लाखभन्दा बढी चाहिँ भ्युजहरू गइसकेको र तपाईँहरूकै सार्वजनिक मिडियाबाट गइसकेको कुरा हो, म ढाँट्दिनँ।
हजुर
अबको हेरिङमा उहाँको तथ्य सत्य चाहिँ अमेरिकन पुलिसले पत्ता लगाउने छन् भनेर मैले भनेको छु। यो यथार्थ सत्य हो। तथ्य सत्य अमेरिकन पुलिसले लाउँछ। हामी जस्तो तपस्वी गुरुहरूले थाहा भए पनि यो तथ्य सत्य मानिसको मृत्यु र जन्म कहिले पनि नतोक्नु भनेर जुन शास्त्रले भनेको छ र जुन गुरु परमेश्वरले हामीलाई भन्नुहुन्छ, त्यसैले मैले भनिराखेको छु। अबको 21 दिन मैले पटक पटक भनिराखेको छु 21 दिन भनेर। अबको हेरिङ हुँदैछ सेप्टेम्बर 16मा। त्यो हेरिङमा अमेरिकन पुलिसले यथार्थ सत्य के हो त्यो सत्य तथ्य बाहिर ल्याउनु।
तर केही व्यक्तिहरूले चाहिँ अहिले सामाजिक सञ्जालहरूमा चाहिँ होइन यो चाहिँ फन्डा मचाइएका हो, यिनीहरूले चाहिँ पैसाको लागि यतिसम्म गरेका हुन्, अमेरिकन प्रहरीलाई धरी यिनीहरूले खेलाइरहेका छन् भन्ने जस्तो आरोपहरू किन आइरहेको छ त?
यसलाई धेरै कुराहरू चाहिँ एउटा प्रख्यात गायक बब मार्ली जसले अमेरिकाको सत्तालाई परिवर्तन गरेको थियो, उसलाई स्लो पोइजन दिएर मारेको थियो। उसले भन्थ्यो, you can fool some people some time, you can't fool all the people all the time. तपाईँहरूले सबै मानिसलाई, धेरै मानिसलाई चाहिँ झुट बोलेर चाहिँ झुटको गर्ने, तर आफैले आफैलाई र केही मानिसलाई झुट बोल्न सक्नुहुन्न भनेर भने जस्तै हो। यो चाहिँ फन्डाजम होइन, यो यथार्थ हो। अब यो अमेरिकन पुलिसले के गर्छ त्यो अमेरिकन पुलिसले नै भनिहाल्छ तपाईँलाई।
ठिक छ। अब चाहिँ उहाँले यो कस्तो खालको आफ्नो खालको प्रतिक्रिया दिनुभयो होला त्यो आफ्नो ठाउँमा छ होइन। यो तपाईँको यो दैविक शक्तिले चाहिँ के भन्छ त? ममता कहाँ छिन्, के छिन्, कुन अवस्थामा छिन्, या साँच्चीकै उनी यो दुनियाँमै छैनन् कि, या साँच्चीकै अहिले पछिल्लो समय जुन केही व्यक्तिहरूले भनिरहेका छन् त्यही अनुरूप तपाईँले पनि कस्तो खालको शङ्का गर्नुहुन्छ?
होइन, हाम्रो धर्म संस्कृतले के भन्छ भने तपाईँको जबसम्म मानिसको दाह संस्कार हुँदैन, असली बढी भेटिँदैन, दाह संस्कार हुँदैन, तबसम्म त्यो मानिसलाई यो संसारबाट बाहिर छ भन्नै मिल्दैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, जबसम्म मानिसको दाह संस्कार हुँदैन र उहाँलाई माथि जाने स्वर्ग जाने बाटो देखाइन्न तबसम्म उहाँले मुक्ति पाउनुहुन्न। उहाँको आत्मा त यहीँ छ, शरीर होस् नहोस् आत्मा त यहीँ छ जबसम्म तथ्य सत्य आउँदैन। जब अमेरिकन प्रहरीले तथ्य सत्य दिनुहुन्छ तब चाहिँ तथ्य सत्यबाट चाहिँ उहाँको त्यही अनुसारको प्रक्रिया हुन्छ, त्यही माथि यो संसारमा शरीर छ या छैन भन्ने मिल्छ। अहिले त उहाँ वरिपरि घुमिराख्नुपर्छ, जगतमा घुमिराख्नु भएको छ, त उहाँलाई छैन कसरी भन्न सकिन्छ हामीले? आत्मा कहिले पनि मर्दैन, यो धर्मशास्त्रले भनेको छ। उहाँको आत्मा जीवित भएपछि जीवितलाई मृत्यु भनेर कसरी घोषित गर्ने?
होइन, फेरि तपाईँले फेरि अलिकति घुमाउरो पाराले कुरा गर्नुभयो, केही सबैले तपाईँको कुरा नबुझ्न पनि सक्छन्।
त्यो बुझ्नु।
क्लियर तरिकाले कुरा गरिदिनुहोस् कि तपाईँले अघि पनि भन्नुभयो 21 दिनभित्र उता कोर्टले चाहिँ केही फैसलाहरू गर्नेछ पनि भन्नुभयो।
हजुर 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 हजुर,
तपाईँको चाहिँ अन्तरात्माले अथवा तपाईँको त्यो ज्ञानले होइन के भन्छ त, ममता कहाँ छिन्, कुन अवस्थामा छिन्, यो भविष्यवाणी गरिदिनुहोस्। तपाईँले गरेका भविष्यवाणीहरू धेरै छन्, फेरि गरिदिनुहोस्, अलिक बुझ्ने तरिकाले गरिदिनुहोस्, आम जनताले नबुझ्न सक्छन्।
मैले तपाईँलाई भविष्यवाणी गरिसकेँ होइन। सुन्नुहोस्, धर्मले यथार्थ सत्य बोल भनेको छ। सत्य के हो होइन? आफूले सत्य बोलेर कसैलाई पनि दुःख र डिस्टर्ब नदिए भनेको छ। यो अमेरिकन पुलिसको निजी मामला हो। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, 21 दिनभित्रमा तथ्य सत्य आउँछ भनेर। मेरो आत्माले त भनिराखेको भनिसकेँ तपाईँलाई, जबसम्म उसको सतीगति हुँदैन तबसम्म उसको आत्मा यहीँ घुमिराखेको छ, उसलाई मृत कसरी घोषित गर्ने यार? तपाईँले के भन्दै हुनुहुन्छ? शास्त्रले भनेअनुसार त एक इन्च पनि म तलमाथि जान सक्दिनँ। ममा धर्म छ, रुद्राक्ष माला लिएर बोलिराखेको छु। अनि मैले कसरी अरूले गफ लाए जस्तै ममता जीवित छ, पैसाको लागि फन्डामेन्ट गरेको ऊ मृत्यु छ भनिराख्नु त? उसको आत्मा त वरिपरि घुमिराखेको छ, हामीलाई help and help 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 भनेर मागिराख्नुपर्छ, उहाँले सहयोग मागिराख्नु भएको छ।
जुन अहिले जुन सामाजिक सञ्जालमा केही व्यक्तिहरू बोलिरहेका छन्, यो जुन उहाँहरूको जुन यो छ नि है, जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ उहाँहरूले, उहाँहरू सत्य हुनुहुन्छ या गलत हुनुहुन्छ?
तपाईँलाई म यथार्थ भनिदिन्छु, जहाँ जे छिन् उहाँको आत्माले सबैले सहयोग मागेको छिन्, हेल्प हेल्प हेल्प, ए संसारका मानवहरू हुन्, ए नेपालीहरू हुन्, ए हिन्दू लम्बीहरू हुन्, मलाई सहयोग गर, मलाई सहयोग गर, म छटपटाइराखेको छु भन्नु भइराखेको छ।
है बाबा, तपाईँलाई चाहिँ मैले के भनिरहेको छु भने भविष्यवाणी गरिदिनुहोस्, तपाईँ घुमाउनु पाराले होइन, तपाईँ ठोकुवाका साथ भन्नुहोस् न, ममता कहाँ छिन्?
बुझ्नुभयो अब? ओ बाबा, मैले त्यही ए म अरू जस्तो पाखण्डी होइन क्या, नभएको कुरालाई ठोक्कका साथ भन्नुलाई। मैले भन्दैछु त उहाँको आत्माले, उहाँको हृदयले सहयोग मागिराखेको छ, help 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 भनिराखेको छ भन्दैछु त। त्योभन्दा के भन्ने?
तपाईँलाई के लाग्छ त, ममता यो दुनियाँमा छिन् या यो दुनियाँ छोडेर माथि नै पुग्नु?
ममता, यो त ममताको आत्मा यही दुनियाँमा छ भन्दैछु त, उहाँको बडी पो छैन त भन्दैछु त, छैन
ममताको आत्मा यही छ, बडी चाहिँ छैन, 100% बडी चाहिँ छैन।
100% त भन्दैछु त। तपाईँ कमन, तपाईँले कति कुराहरू तपाईँहरू जस्तो पत्रकारले घुमाउरो तरिकाले हामीलाई सत्य बोल्न लाउनुहुन्छ कि होइन?
होइन, क्लियर कुरा भनिदिनुहोस् न।
अनि हामीलाई गुरुले भनेको, गुरुसँग जसरी शपथ खाएको छ त्यो शपथ अनुसार हामीले जसरी तपाईँलाई प्रष्ट रूपले मानिसको जबसम्म दाह संस्कार हुँदैन तबसम्म उसलाई मृत्यु घोषित गर्न मिल्दैन, डक्टरले जबसम्म डेथ भन्दैन तबसम्म अदालतले मरेको हो भन्न मिल्दैन भने हामीले गुरुको आज्ञालाई
यो त आम जनताको आम होइन, अहिले पछिल्लो समय यो सामाजिक सञ्जालमा यो अफवाह किन फैलाइरहेका छन् त ती व्यक्तिहरूले
it's simple, आफ्नो नाम चलाउनु, भ्यू चलाउनु, न्युज चलाउनु, फलो गर्नु, भाइरल हुनु, त्यही त हो नि।
भाइरल हुनलाई?
हामी जस्तोले भनिराखेका छौँ र हामीले त यथार्थ सत्य बोलिराखेका छौँ त।
अब
होइन, अर्काको जिन्दगीमाथि खेलबाड गरेर यसरी भाइरल हुन पाइन्छ? यिनीहरूलाई कानुनी कटघरामा कानुन छ कि छैन यस्ता व्यक्तिहरूलाई?
ए हुनुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। जसले चाहिँ दिनधाडे अरूको लागि खाल्टो खन्छ त्यो मान्छेलाई कानुनले किन आँखा चिम्लेर बस्छ? यसैले त म बारम्बार भन्दैछु, यसैले त म भीमेश्वरसँग तपस्या गरेर यस्ता व्यक्तिहरूको आँखा खुलाइदिनुहोस् कि सत्यको बाटोमा हिँड्न सिकाइदिनुहोस्, न त जेल कोचिदिनुहोस् भीमेश्वर प्रभु भनेर मैले तपस्या गरिराखेको छु। रातभरि तपस्या किन गर्छु? यसैको लागि गर्छु।
होइन, यो अहिले नेपाली चेलीहरू अथवा चेली मात्र होइन, नेपालमा नेपाली जनताहरू विदेशमा गएर पनि एउटा सुरक्षा छैन, ज्यानको सुरक्षा उनीहरूलाई पनि छैन र नेपालमा पनि यो घटनाहरू चाहिँ यो बढ्दो क्रम बढिरहेको छ, एकदम बढिरहेको छ। यो कारण चाहिँ के हो त?
प्रभु तपाईँलाई एउटा के उ गर्नु, शास्त्रमा जानुहोस्। स्वर्गलोकबाट जब भगवान्हरू चाहिँ पृथ्वीमा आउनुभयो, उहाँहरू आफैलाई सुरक्षित थिएन, राक्षस दानवहरूले चाहिँ उहाँहरूमाथि आक्रमण गरेको थियो। त्यसैले जब चेली आफ्नो जन्मभूमि, मातृभूमि, तपस्या भूमि छोडेर अरूको देशमा सपना देख्छन्, त्यहाँ त दुःख पीडा जीवन असुरक्षित छ भन्ने त उहाँहरूलाई थाहा छ, बारम्बार थाहा छ। तर अहिले हाम्रो आम नेपालीको बानी के भने दिवा सपना देख्ने क्या, दिवा सपनाले नै यो संसार बिगारेको छ।
चाँडै करोडपति बन्ने सपना
ओ दिवा सपना, आज सुतेर भोलि करोडपति बन्ने, बिचरा त्यो नानीको पनि भएको त्यही हो, दिवा सपना। उनी आफै सक्षम थिइन्, उनी आफैले अमेरिकाको भिसा एप्लाई गरेको भए थाहा हुन्थ्यो, तर यस्ता व्यक्तिसँग गरिन् जसको उहाँको न गोत्र मिल्थ्यो, न उहाँको चाहिँ के अरे ज्योतिषीय शास्त्रमा अङ्कगणित हिसाबले मिल्थ्यो बिहा गर्न, त्यसरी गरिदिनु भयो होइन।
होइन, आजभोलि मिल्दैन थियो है
जुन आमा बाउको पनि खुल्ला सहमति थिएन, तर उहाँको 1 करोड ढिपी र अमेरिका जाने सपनाले भयो। आज जहाँ हुनुहुन्छ तडपिँदै हेल्प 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 भनेर हामी जस्तोलाई मागिराख्नु भएको छ सहयोग। अब के गर्न सक्छ हामी?
गुरु। अहिले नेपालमा चाहिँ खसी बोकाहरू काट्न चाहिँ मान्छे डराउँछन्, तर मान्छेले मान्छे काट्न डराउँदैनन्, मान्छेले मान्छे च्वाट्टै च्वाट्टै काटिरहेका छन्। जस्तै मानव पोखराको घटना पनि हेर्नु, श्रीमानले श्रीमतीलाई च्वाट्टै छिनाए। नेपालमा हेर्नुहोस्, वडाध्यक्षकै संलग्नतामा के अरे एकजना युवालाई काटियो है,
सुगर ड्याडी निस्के, वडा अध्यक्षले जग्गा बेच्ने निस्के, यहाँ त के के निस्के के के निस्के भनेको यो त तपाईँको आजभन्दा हजारौँ वर्ष अगाडि शास्त्रमा लेखिएको थियो, यो हुँदैछ।
सुगर ड्याडी निस्के।
मानिसले तल कपाल काट्छन्, माथि चुरेली जुरेली राख्छन्, तब पृथ्वीको नाश हुँदै जान्छ। के अरे विमौसमी बेलामा बाढी र पहिरो आएर दुर्घटना मचाउँछ। जसरी वैशाख महिनामा चाहिँ ठुलो भूकम्प आएर तसनस गरेको थियो, पानी परेको थियो, जाडो भएको थियो। यो त हजारौँ वर्ष अगाडि लेखेको, शास्त्रमा लेखेको थियो, आज प्रमाणित हुँदैछ त। मैले प्रत्येक कुरा तपाईँहरूको 1 वर्ष 2 वर्ष अगाडि बोलेको थिएँ, वर्षै पछि प्रमाणित हुँदैछ। जसरी प्रचण्डज्यू, रविज्यू, हाम्रो दुर्गा प्रसाईज्यू, त्यहाँपछि भएन भनेर हाम्रो प्रकाश भुजेलज्यू होइन, त्यहाँपछि उहाँहरूलाई खाल्टो खन्ने व्यक्तिहरू दुई प्रख्यात व्यक्तिहरू हुनुहुन्छ। कोही चाहिँ म फल्नाको व्यक्ति फल्नाको व्यक्ति भनेर चाहिँ अब शासकहरूको व्यक्ति भनेर ठुला ठुला नाम, उहाँहरूको जेल जानु निश्चित छ भने जाँदै हुनुहुन्छ। Welcome to the कारागार।
तपाईँले यो कुरा भन्नुभएको थियो कि दुईजना मध्येमा एकजना जाँदै हुनुहुन्छ भनेर।
हजुर जाँदैछ, अर्कोको पनि बाटो तयारी छ। अनि त्यहाँ अर्को फेरि पुल भएर बस्नुभएको रहेछ एकजना, उहाँको त अत्यन्तै ठुलो खाल्टो छ, जुन खाल्टोबाट उहाँ त निस्किने हो।
कलियुग भने यही नै हो गुरु।
यही हो कलियुग, कलियुग भनेको यही हो प्रभु, कलियुग भनेको यही हो।
अब यो अब कलियुग भन्दा पनि यो हामीले नै निम्त्याएको कलियुग होइन,
यस यस समय बदलेको छैन, शनिबार शनिबारै छ, आइतबार आइतबारै छ, तर प्रतिदिन 1 सेकेन्डले प्रति वर्ष 1 मिनटले हाम्रो चाहिँ यो दिनहरू बढ्दैछ।
हामीले नै।
त्यो मिन्स बेलुन जब ओभर तपाईँले हावा दिनुहुन्छ पड्किन्छ, त्यो भनेको मतलब अब संसार खत्तम हुँदैछ। म भनिदिन्छु है, म मरे पनि यो मिडिया मर्दैन। 50 वर्षपछि यो संसारमा मानिसहरू भुकमरीले मर्छन्। 50 वर्षपछि तपाईँको आयु कति भयो थाहा छैन होइन, तर अबको 20 वर्ष 15 वर्षको मान्छे हामी जतिको आयु भएर बाँच्छु भन्नु त्यो कल्पनाको दुनियाँ मात्र हो, खाना नपाएर मर्छन्।
है। अब गुरु म तपाईँतिरै म थोरै तपाईँकै बारेमा म जान्न चाहेँ, बुझ्न चाहेँ र आम दर्शकको चासो पनि त्यही नै हुनसक्छ। तपाईँले यो ज्ञान प्राप्त कसरी गर्नुभयो? तपाईँ केही दिन अगाडि ध्यानमा पनि बस्नु भएको थियो, तपाईँले कस्ता कस्ता ध्यानहरू गर्नुहुन्छ?
होइन, यो मेरो बालक हुँदा जब म 8 वर्षको उमेर थिएँ, दक्षिणकाली माताबाट मसँग एउटा वरदान आएको थियो। यो मेरो हजुरबाउ ठुलो शास्त्रीय हुनुहुन्थ्यो होइन, उहाँ पलबहादुर थापा।
ए
आज पनि काभ्रे जिल्लामा गएर उहाँको नाम सोध्यो भने कसैले बताउनु नबताउने छैनन्। ठुला ठुला नेतादेखि लिएर धनाढ्य काठमाडौँमा बसेका डिआइजी, इआइजी, ठुला ठुला व्यक्तिलाई गएर खोज पत्रिका भनेको के हो यार, खोज पत्रिका गर्नुहोस् न, who is Mahavir Thapa search गर्नुहोस् न यार। तपाईँहरू सर्च गर्नुहुन्न, पलबहादुर थापा भनेको हो, बेनीबहादुर थापा भनेको हो, तपाईँहरू खोज्दै जानुहोस् न, भेट्नुहुन्छ क्या। मैले संसार देखाउने होइन, किनकि मलाई भाइरल बनेर दोकान थापेर त्यो कमाउनु छैन, त्यो पाप गर्नु छैन, गुरुले भन्नुभएको छ। प्लिज।
यो तपाईँसँग यो शक्ति चाहिँ सानै पहिला नैदेखि छ, तर तपाईँले चाहिँ यसरी बाहिर
हजुर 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 हजुर। यो शक्तिलाई प्रदर्शन गर्दिनँ भनेर गराउनु हुँदैन, किनकि तेरो हजुरबाउको यो भयो, तेरो काकाको यो भयो भने मेरो बाउले अनेक प्रतिबन्ध रच्दिनु भयो, नखाने मासुहरू खा भन्नुभयो, विदेश लखट दिनुभयो, अनेक भयो। त्यहाँपछि म ढलेँ, ढलेपछि मैले देखेँ फेरि तपाईँ म फर्किँदैन भनेको मान्छे 3 महिना टिचिङ हस्पिटल बस्दाखेरि डक्टरले यो रोग भनेर पत्ता लगाउन सकेन। म ढलेँ, फेरि ढलेँ, फेरि ढलेँ, सपनामा जे जे हुँदै गयो। त्यहाँपछि अब तपस्या गर भनेपछि म तपस्या गर्न थालेँ। अब ढल्दा पनि ढलेको छुइनँ, हेर्नुहोस्। यो हो आनन्दमय जीवन।
अहिले तपाईँको तपस्या कहाँ पुग्दैछ, कसरी गर्दै हुनुहुन्छ?
यो त सानो सुरुवात मात्रै हो। मेरो तपस्याले पूर्णता जुन दिन पाउँछ, जुन दिन म चितामा पुगेको हुन्छु। No one is perfect in this world.
ए
अन्तिम
त्यो भनेपछि तपाईँको तपस्या भन्ने सकिँदैन, सदाबहार तपस्या जब अन्तिम दिन हुन्छ
कहिले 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 पूर्ण चितामा जान्छु।
त्यो दिन मात्रै तपस्या सकिन्छ।
मैले त अहिले माथिको बाटोलाई प्रिपेयर गर्दैछु। आज मानिसहरू अमेरिका जान्छु, मेरो छोरा पाउँछन्, छोरी पाउँछन्, वर्तमान गर्नुपर्छ भने प्रिपेरेसन छ क्या, तर अन्तिम गन्तव्यको प्रिपेरेसन खै?
होइन, तपाईँले भन्नुभयो मलाई यसरी भाइरल बनेर मलाई यसरी दोकान थाप्नु छैन भनेर भन्नुभयो। अब यसो भन्दै गर्दा कतिपय पीडितहरू हुन्छन्, कतिपय बिरामीहरू हुन्छन्, उनीहरूले सत्यता भेटिरहेका हुँदैनन् क्या, होइन?
हजुर हजुर,
जुन गलत छन् ती गलत कहाँ पुगेका हुन्छन् क्या।
ओ गलत व्यक्तिका प्लिज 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 प्लिज, तपाईँहरू जस्तो आम मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई फोन, तपाईँहरूलाई फोन गरेर खोज्न सक्नुहुन्छ, नभए महावीर थापा भनेर सर्च गर्न सक्नुहुन्छ।
त्यसले गर्दा पनि तपाईँले त एउटा आफ्नो वास्तविकता क्लियर तरिकाले आफ्नो ठेगाना तपाईँले गर्दा त्यो कोही पीडित
यो त टेक्निकल वर्ल्ड हो, डिजिटल वर्ल्ड हो। तर म फोन नम्बर लिएर म तपस्यामा बस्ने बेला डिस्टर्ब गरेर म यो गर्न चाहन्न कि मलाई गुरुले यो काम नगर, कर्म गर, कर्म फलको आश नगर भनेर सिकाउनु भएको। त्यो भएर प्लिज यो कार्य गर्नु मिल्दैन। त्यसैले म नम्बर दिएर मेरो यो स्थान हो भनेर आउनुहोस् भनेर म भन्न मिल्दैन।
होइन, नम्बर नदिए पनि तपाईँले लोकेसन त दिन मिल्छ होला नि त,
बाबा लोकेसन काठमाडौँ त काठमाडौँ कति ठुलो छ, तपाईँहरूलाई खोज्यो भने भइहाल्छ। महावीर थापा भनेर सर्च गरे भइहाल्छ। प्रभु प्लिज यसमा डिस्टर्ब नगर्नु प्लिज।
यसमा नगरौँ।
हजुर